सम्पूर्णमा सेवा सेवारो। अब हाम्रो मेलो सुरु भयो है, मेलो सुरु भयो। मेलो आज हाम्रो मङ्सिरको 13 गतेको मेलो यसरी सुरु भइसकेको छ। सबै आज मङ्सिर 13 गतेको दिन मङ्सिर 13 को श्रम सुरु भइसकेको छ। अनि श्रमदाताज्यूहरूलाई काम गर्नु भनेपछि यसरी एकदम जोस जाँगर साथ कोही चाहिँ यता नभएर पारीतिर जानु हुँदैछ। आफआफ्नो काम आफआफ्नो
ढुङ्गा यहाँ त्यो उकाउँदै लानुपर्छ।
यसरी काम सुरु भइसकेको छ। काम खतरा खतरा असिन र पसिन काम हुँदैछ होइन? हो, असिन र पसिन यतै हो, यही टिममा। ए ल ल, असिन र पसिन काम हुँदैछ, असिन र पसिन यसरी। कोही चाहिँ यहाँबाट पारी जानु हुँदैछ, पारी अलिक यहाँ अब ठाउँ नभएकोले गर्दाखेरि पारी जानुपर्ने भयो, त्यही भएर पारी पनि जानु हुँदैछ। जङ्गलभरि श्रमदाताज्यूहरू हुनुहुन्छ। यसरी कसैले तलबाट काम सुरु गरिसक्नुभयो, कोही यताबाट यसरी जाँदैछौँ। र काम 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 नथिए त कति हो कति काम काम मात्रै। यहाँ चाहिँ खोला। र यसरी काम भइरहेको छ। काम यो यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ क्या। यो अब तलबाट ढुङ्गा उठाएर गर्नुपर्ने रहेछ। यो अलिक अप्ठ्यारो अप्ठ्यारो छ यहाँ चाहिँ। यसरी यहाँ परतिर पनि हुनुहुन्छ, सबैले आफ्नो श्रम गरिरहनु भएको छ सबैले। ए हाम्रो जेनजी नानीहरू पनि यसरी आउँदैछ। धरान कतिबाट आएको? ए ल, यसरी आउने क्रम जारी छ, आउने क्रम श्रमदाताज्यूहरू। जङ्गल अप्ठ्यारो छ।
नपुर्नु के पहिला
पर्खाल लगाउने काम हुँदैछ, तर पर्खाल चाहिँ धेरै ठुलो लगाउनु पर्ने भयो क्या।
पर्खाल लाउनु के पहिला
यहाँ चाहिँ मान्छे अलिक धेरै चाहिने पर्यो क्या हामीलाई।
आउँछ नि कसैबाट दाजुभाइहरू
पर्खाल यसरी दाजुभाइ दिदीबहिनीहरू मिलेर हाम्रो नाना चाहिँ यो ढाल्नु हुँदैछ।
ठुलो रुख
पर्खाल अलिकति सानो हुन्छ भनेर के, अलिकति होचो लगाउनु पर्छ भनेर। अनि अग्लो छ त, अनि यसरी तलदेखि अनि के गर्नु। यहाँ चाहिँ आज पर्खालै मात्रै लगाउने काम भइरहेको छ। परसम्म हुनुहुन्छ, पर पनि पर्खाल लगाउनु हुँदैछ। यसरी पर्खाल, यसरी ढुङ्गा, यहाँ चाहिँ ढुङ्गा धेरै पर पनि पर्खालै पर्खाल।
मैले मात्रै सम्भव छैन सफल गर्नको लागि, तपाईँ सबै हरेक एक व्यक्तिको साथ मलाई चाहिन्छ। हामी एक व्यक्ति साथ पायौँ भने हामीले गरेर नै सबै कुरो छोड्नेछौँ र देखाएको पनि छौँ र देखाउनेछौँ। र आज मैले धेरै बोलिहालेँ होला, तर पनि अहिले कोही कोही बेला बोल्नु पनि पर्दछ। र अन्तमा मैले के भन्न चाहन्छु भने फेरि पनि वान्स अगेन आजमा हामीलाई श्रमदान त्यत्रो टाढाबाट आएर आफ्नो घर परिवार, विशेष गरी हाम्रो छोरीचेलीहरूलाई, उहाँहरूलाई पनि एक ताली बजाएर धन्यवाद दिउँ त। म यस्तो किन भने मैले।
हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले आफ्नो घरको विभिन्न प्रकारका दुःखहरू, विभिन्न कुराको समस्याहरू चाहिँ समाधान गरेर त्यसलाई थाती राखेर उहाँहरूले कसरी कन्भिन्स गर्नु हुँदैन, आफ्नो श्रीमानलाई, आफ्नो सासू ससुरालाई कसरी कन्भिन्स गर्नु हुँदैन, आफ्नो बाबाआमालाई कसरी कन्भिन्स गर्नु हुँदैन, र पनि तपाईँहरूले हामीले साथ दिनुभएको छ। विशेष गरेर हाम्रो छोरीचेली महिला दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सदा यसरी नै मिलिरहोस् भन्ने हामी यो श्रम संस्कृति पार्टी हजुरहरूप्रति आभार व्यक्त गर्दछौँ। हजुरहरूले थुप्रै कामहरू हजुरहरूको अगाडि आएको छ, त्यो कामलाई थाँती राखेर, त्यो कामलाई टेकेर हामीले साथ दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। नगर प्रमुखको हाम्रो पार्टी अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद र हामी टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तमा हामीले औजार लिएको छौँ, त्यो औजार चाहिँ नछोडौँ। काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, तर तपाईँ थाक्नुभयो भने अरूलाई जिम्मा लगाउँ। हामी हाम्रो अगुवाई गर्ने साथीहरू छन्, उहाँहरूको लागि जिम्मा दिनुहोला। जताभावी एकजनाले चारवटा, यहाँ अहिले एकजनाले तिनवटा दुईवटा बोकिरहेछन्, त्यसो नगर्नु होला। र अहिले जसको पनि यहाँ धेरै छैन, जसको छैन यहाँबाट लगेर जाउँ, यो औजार छोड्नु हुँदैन। यो सम्पत्ति तपाईँ हामी सबैको पैसाले किनेको हो, त्यस कारण यसलाई जोगाउनु तपाईँ हामी सबैको दायित्व हो। अब अहिले हामीले यो चाहिँ खानाको बर्तनहरू र चाहिँ यो औजारहरू सबै हाम्रो आदरणीय दाई राजेश दाईजी र हाम्रो के अरे साइदमाजी हाम्रो मेरो नम्बर हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको छौँ। उहाँहरूको मात्रै दायित्व होइन, हामीले पनि भ्याएसम्म उहाँहरूलाई सहयोग गर्नुपर्छ। यहाँहरूलाई यो मेरो अनुरोध छ।
अन्तिम अन्तिममा चाहिँ हाम्रो श्रमदाताज्यूहरू।
र भन्दै आजको श्रमदान यही सकिएको यहाँहरूप्रति जानकारी गराउँदै जय श्रमदान, जय श्रमदान, जय माटो। धन्यवाद। श्रमदानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म तपाईँहरूलाई धेरै कुरा म लामो बोल्न चाहिनँ, कारण आज कारणवश अलिक ढिलो भएको अवस्था छ। यसमा तपाईँहरूले सबै श्रमदाताहरूले, श्रमदाताका अगुवाई साथीभाइहरूले सबैले बुझ्नुपर्ने कुरा हुन्छ। काम गर्दै जाँदाखेरि कुनै बेला टेक्निकल कुराहरू माथि तल हुन्छ, त्यसमा ठुलो कुरा लिने हामीले होइन। हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा छ। आज हामीले यो श्रमदान गरिरहँदाखेरि हामीले यो श्रमदान नेपालमा सबैभन्दा पहिलो धरानबाट सुरु गरेको यहाँहरूलाई सर्वविदित छ। तर यसलाई जीवन्त राख्ने कि नराख्ने भन्ने कुरा हो। त्यस कारणले गर्दा यहाँ सबै श्रमदाताले बुझ्नुपर्ने कुरा के भने श्रमदान कसको लागि गर्दैछु भन्ने कुरा पनि बुझ्ने होला। श्रमदान स्वयं आफ्नो लागि गर्ने हो, अरू न त कसैको लागि, न मेरो लागि, न हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङको लागि, न कोही एबिसी व्यक्तिको लागि। त्यस कारणले यहाँले स्वेच्छाले श्रमदान गर्दाखेरि कुनै बेला माथि तल हुन्छ, वरपर हुन्छ, त्यसमा तपाईँहरूलाई ठुलो गुनासो नलिनको लागि म विनम्र अनुरोध गर्दछु। मलाई पनि थाहा छ, मलाई पनि छिट्टै गरेर धेरै काम गर्नुपर्छ भन्ने कुरो मेरो पनि चाहना हो, तपाईँको पनि त्यही चाहना हो। तर यो चाहनालाई पुरा गर्नको लागि म एक्लैले सम्भव छैन। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताको हातमा छ यो कुराहरू। आज पृथ्वी चोकमा गाडी अलिक ढिलो पुगेको कारणले गर्दाखेरि त्यो गाडी कसरी ढिलो भयो यहाँलाई अलिकति स्पष्ट गर्न म चाहन्छु। हामीले गाडी पठाउँदा सधैँको सेम टाइममा पठाउँछौँ, तर आज पृथ्वी चोकले अलिक छिटो गर होला, भोलि जाने त्योभन्दा माथि बर्फीबल चोकले अलिक ढिलो गर होला। तपाईँले जस्तै अरू साथीलाई पर्खिँदाखेरि अलिक ढिलो छिटो भयो, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। सबैलाई छिटो जाउँ भन्ने कुरो सबैले हुदुती लागेकै छ, तर पनि तपाईँहरूले म जस्तै अर्को श्रमदाताले गर्दाखेरि त्यो गाडी त्यहाँ अलिक धेरै रोकिएको हो कि भन्ने अन्दाज पनि यहाँलाई लाउनको लागि विनम्र अनुरोध गर्दछु। जस्तै धरान 5बाट आउनु अलिक तल छ, त्यहाँ पनि गाडी भनेको टाइममा गाडी फेरि मेरो घरको गाडी होइन, मैले गर्ने गाडी होइन, त्यस कारणले गर्दा अरू साथीहरूले खटाइरहँदाखेरि त्यो गाडी ठिक समयमा नपुग्न पनि सक्छ, यो पनि तपाईँहरूले मनन गर्नुहोला। त्यस कारणले गर्दाखेरि सबै श्रमदान चलाउनको लागि सबैले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो प्रकारले सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। तर काम गर्दै जाँदाखेरि अघि पछि तलमाथि हुन्छ, यो कुरोमा तपाईँहरूले पनि त्यति ठुलो नलिनको लागि म विनम्र अनुरोध गर्दछु। र हाम्रो टिमका अगुवाई श्रमदाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले लिडिङ गरिरहँदाखेरि कतिपय कुराहरू मैले के भन्नुपर्ने गर्नुपर्ने भन्ने कुराहरू पनि हुन्छन्। त्यो कुरामा तपाईँहरूलाई ख्याल गरेर अगाडि बढ्नको लागि म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। र आज धेरै लामो बोल्नु मन थियो, तर तपाईँहरूलाई कामको हुतहुती लागिसक्यो। त्यस कारणले गर्दाखेरि आज अब अहिले सरल यता जान्छु। हाम्रो माकुमजी हुनुहुन्छ, माकुमजीलाई पछ्याउँदै सबैजनाले फलो गर्दै जानुहोला। र के अरे सेफ्टीको लागि तपाईँहरूले मैले धेरै 3 वर्षदेखि यतासम्म हाम्रो मेयर हर्क साम्पाङ, हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ। अब तपाईँहरूलाई नयाँ आउने साथीलाई पुरानो श्रमदाताले गाइड गर्नुपर्छ। यहाँलाई विनम्र अनुरोध छ, फेरि पनि नयाँ श्रमदातालाई पुरानो श्रमदाताले गाइड गर्नुपर्छ। सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी हो, कुनै दुर्घटना नहोस्। धेरै काम चाहिँ फटाफट गरेर धेरै खन्नु, धेरै गाड्नु, धेरै पुर्नु भन्ने छैन। तपाईँ सेफ्टी खुद भएर थोरै काम गरौँ, राम्रो काम गरौँ भन्ने पनि यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। र आज अब हाम्रो यो हाम्रो धरती पनि हाम्रो राष्ट्रिय गीत गाउनु पर्ने थियो। विविध कारण टेक्निकल कुराहरू यस्तै हुन्छ, गर्दै जाँदा मेसिनरी चिजहरू बिग्रिन्छ। तपाईँहरूसँग भरे नाचौँ भन्ने थियो। अब यो अहिले म एकछिनमा बनाउने तरिका के के को कोसिस गर्छु, भएन भने हामी बनाउने कोसिस गर्छौँ। भरे हामी छुटेपछि फेरि नाचौँला गाउँला, नाच्नु पर्ने थियो, गाउनु पर्ने थियो। र अब एउटा यो उठाउने त्यहाँ औजार उठाउने चाहिँ अलिक झम्पल धेरै बोक्नुपर्छ होला आज है। तपाईँहरूले झम्पल धेरै बोक्नुपर्छ र गैँतीहरू कम्ती छ। तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने गैँती कम्ती छ, हामीसँग बिँड नभएको गैँती थुप्रै छन्। तपाईँहरूले हिजो हामीले ह्यान्डओभर टेकओभर गर्दा सुनिसक्नुभयो होला, तर त्यसको गैँतीको बिँड चाहिँ नहुने रहेछ। बिँड नहुनको लागि फेरि के अरे हामीले बिँड मगाउनु पर्ने छ, बजारमा किन्न नपाइने रहेछ। विविध यावत कहानीहरू छ। र यो तपाईँहरूले झम्पल पनि बाङ्गिसक्यो, बिँड भाँचिसक्यो, बेल्चा भाँचियो भन्ने कुराहरू म एउटा सानो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हामीले लगाइ बिछाएको पाइपलाई उचाल्नु पर्दाखेरि तपाईँले त्यो गैँतीको बिँड र त्यो चाहिँ बेल्चा यो युज गर्नुहुँदो रहेछ, त्यसरी चाहिँ भाँचिन्छ। बरु त्यहीँ नजिक बसेर सबैसँग एउटा खुकुरी हुन्छ, त्यो एउटा सानो बाङ्गो डन्ठा काटेर त्यो चाहिँ पाइपले उचालिदिन हुँ म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि थुप्रै कुराहरू, यी सबै हाम्रा कुराहरू हुन्। भोलि यो श्रमदानलाई बचाउने नबचाउने तपाईँहरूले बचाउने भने हामी सबैले लाग्नु पर्यो। आज चाहिँ हाम्रो पार्टी अध्यक्ष देश दौराइमा हुनुहुन्छ, तपाईँलाई थाहा छ। उहाँ नहुँदा पनि हामीले जस्तो चाहिँ हाम्रो पार्टी अध्यक्ष हुनुहुन्थ्यो त्यस्तै काम गर्नुपर्छ। यहाँलाई मेरो विनम्र अनुरोध छ। त्यस कारणले गर्दाखेरि कोही चाहिँ अब त्यो पार्टी अध्यक्ष आउँदा अलिक आइहाल्ने, अझै नआउँदा नआउने, हामी त्यस्तो हुनु हुँदैन। हामीले यो श्रम संस्कृति पार्टीलाई, हाम्रो श्रमको कुरालाई यो धरानबाट सुरु गरेका छौँ। यसलाई जीवन्त जति जीवन्त राख्नुपर्छ। यहाँ मैले राखेर हुँदैन, यहाँ सम्पूर्ण श्रमदाताजीहरूको सहयोगले रहने हो। त्यस कारणले गर्दाखेरि ल यहाँले अब म धेरै कुरा गरिनँ, यी यावत कुराहरू नभएको कारणले गर्दा आज गीत बजाउन सकिनँ, त्यसप्रति म क्षमा प्रार्थी छु। भन्दै जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय माटो। धन्यवाद यहाँहरूलाई, जस्तो त्यसो धन्यवाद, धन्यवाद।